रवि लामिछाने भोलि 84को निर्वाचनमा साँच्चै जनताको बुद्धि फिर्यो, नेपाली जनताको विवेक पलायो र विदेशमा भएका पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू फर्केर आएर साँच्चै रासोपालाई 2/3 बहुमत दिए भने 2/3 बहुमतले संविधान संशोधन गरेर चाहिँ भ्रष्टाचारी अपराधीहरूलाई फाँसीको सजायको व्यवस्था गरे भने टुडीखेलमा चाहिँ अटाउँछ मान्छे? यी पुराना नेताहरू, यी पुराना दलका चाहिँ नेता कार्यकर्ताहरू, त्यही रिभेन्ज रवि लामिछानेले लिए भने के हुन्छ? आज उनलाई 42 डिग्रीमा जस्ताको टहरो मुनि राखिएको छ होइन? मैले देखेँ नि, म त दुरो दुरो रोएँ। हेर्नुहोस् के कुरा हुन्छ तपाईँ, म यस्तो कठोर मान्छे, जस्ताको टहरोमा उनलाई त्यसरी राखिएको छ, लामखुट्टे घारी, हेर्नु सर्पको त्यो आतङ्क भएको ठाउँमा के जेलमै राख्नुपर्ने भए पनि उनलाई त्यहाँबाट चाहिँ तपाईँको नराखिकन काठमाडौँ ल्याउन सकिन्थेन? अरू नेतालाई चाहिँ दिल्ली बजारमा राख्न हुने होइन, टिभीको सुविधा, ल्यापटपको सुविधा, सामाजिक सञ्जाल चलाउने सुविधा, पत्र पत्रिकाको सुविधा, तारे होटलबाट ल्याएर खानेकुरा खाने सुविधा गर्ने। हेर्नुहोस्, अनि एउटा रवि लामिछाने मात्रै यिनीहरूको निम्ति बैरी। हेर्नुहोस्, उनले मलाई भने त, हेर्नुहोस्, मलाई अहिले राज्य मात्रै लागेको छैन हेमन्तजी, मैले टेलिभिजनमा हुँदाखेरि जसलाई चाहिँ तपाईँको चाहिँ तिनका चाहिँ कर्तृत्वहरू भण्डाफोर गरेँ, तिनीहरू पनि लागेका छन्। हेर्नुहोस्, मैले चाहिँ स्टिङ अपरेसन गरेँ धेरै ठाउँमा गएर, तिनीहरू पनि लागेका छन्। सबै चाहिँ तपाईँको चाहिँ मेरो विरुद्ध लागेका छन्, तर म हिम्मत हार्दिनँ। हेर्नु, म त्यत्रो सयल चाहिँ सेवा सुविधा त्यागेर आएको मान्छे, म हिम्मत हार्दिनँ। म तपाईँले देख्नु भएको छ, म कहीँ झुक्याएको देख्नु भएको छ? उहाँले प्रश्न भन्नुभयो, हेर्नु, म कहीँ चाहिँ तपाईँको डिम देख्नु भएको छ? छैन। यसो हेर्दाखेरि वेट त 2-4 किलो बढेकै देखेँ मैले। हेर्नुहोस्, भनिसके पछाडि त्यो समेत उहाँले खपिरहनु भएको छ। किन भन्दा देशको निमित्त सेक्रिफाइस, जनताको निम्ति सेक्रिफाइस। मैले जनताको निम्ति सेक्रिफाइस गरे हो, देशको निम्ति सेक्रिफाइस गरेको। बीपीले पनि लामो समय जेल जीवन बिताउनु पर्यो, देशै छोडेर प्रवासमा बस्नु पर्यो। उहाँले यही भन्नुभयो। हेर्नुहोस्, त्यस पछाडि मलाई लागेको कि क्या बात, हेर्नुहोस्, यो युगमा एक दिन एक पटक जन्मिने छोरो रहेछ भन्ने लाग्यो मलाई। हेर्नुहोस्, त्यस पछाडि रवि लामिछाने